So hello guys, this is Enigmatic here and welcome back to our new video. Okay, so आज चाहिँ म कामबाट भिडियो बनाउँदैछु भनेर, you can literally see all the godowns होइन र। सो म कामबाट भिडियो बनाउँदैछु एन्ड अब यो भिडियोमा चाहिँ म बेसको बारे कुरा गर्छु है त। I guess यो सेल्फ इम्प्रुभमेन्टको जर्नीमा धेरै बोलिराखेको कुरा होइन, किनभने लाइक बेस भनेको I guess धेरै धेरै अन्डर रेटेड टपिक हो भनेर I am guessing like that होइन र। सो आज म बेसको कुरा गर्छु है त। सो फिजिकल बेस र मेन्टल बेस दुइटा हुन्छ। फिजिकल बेस भनेको हामीले देख्न सक्ने जुन भुइँमा, फर इक्जाम्पल गर्नु पर्दाखेरि भुइँ भयो होइन र, हामी जहाँ बस्छौँ, जहाँ टेकेर हिँड्छौँ, त्यो सबै एउटा बेस भयो, त्यो physical base. Okay, so just like अब फिजिकल बेस, मेन्टल बेस भनेको पनि सेम टु सेम छ, जसलाई कि हामीले देख्न सक्दैनौँ, ठ्याक्कै उल्टा छ। त्यो मेन्टल बेसलाई हामीले देख्न सक्दैनौँ होइन र, मेन्टल बेसलाई हामीले आफै क्रिएट गर्नुपर्छ। र फिजिकल बेस र मेन्टल बेसको डिफ्रेन्स के के छ भन्दाखेरि फिजिकललाई देख्न सक्छौँ, मेन्टललाई देख्न सक्दैनौँ होइन र। सो लाइफमा तर दुवै चाहिन्छ। फिजिकल बेस त अफकोर्स हिँड्न बस्नलाई चाहिन्छ भनेर कम्पलसरी हो, र मेन्टल बेस एउटा हाम्रो करियर सेट गर्नलाई, एउटा हामीलाई हुन्छ नि एउटा सक्सेसफुल र हामीले मतलब कि इन्ड गोलमा सोचेको मान्छे बनाउनलाई हामीलाई मेन्टल बेस चाहिन्छ। ओके, सो फिजिकल बेसको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, किनकि everybody knows how physical base is. र मेन्टल बेसको कुरा गर्नु पर्दाखेरि मेन्टल बेस भनेको अब तिमीलाई फ्युचरमा के बन्नु मन छ? मलाई युट्युबर बन्नु मन छ होइन र। युट्युबर बन्नको लागि के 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 हुन्छ नि एउटा बेसिक्सहरू चाहिन्छ। युट्युबर बन्नको लागि एउटा कन्फिडेन्स चाहिन्छ, अर्को कुरा कन्टेन्टको आइडियाजहरू चाहिन्छ, अर्को कुरा आफ्नो अडियन्सलाई टार्गेट गर्नेवाला भिडियो बनाउनु पर्छ र आफ्नो अडियन्सलाई मजाले एक्नोलेज गर्न सक्नुपर्छ होइन र। सो थ्री कुराहरू अहिले म भन्छु होइन र। सो तिनवटा कम्पोनेन्ट चाहिन्छ। म कन्फिडेन्स भएर बोल्न सक्यो भने मेरो भिडियो भाइरल जान्छ। I mean video viral जान्छ होइन, मतलब कि मेरो एउटा बेस बन्दै जान्छ। म यदि आफूले हुन्छ नि बनाउने कन्टेन्ट आफ्नो टार्गेटेड अडियन्ससम्म राख्न सक्छु भने मेरो भिडियो भाइरल जान्छ। कन्फिडेन्सले भिडियो बनाउन हेल्प गर्छ। कन्टेन्ट आइडियाले के गर्छ भन्दाखेरि कन्टेन्ट आइडियाले कन्फिडेन्सलाई युज गर्न र अडियन्ससम्म पुगाउनलाई एउटा प्रोसेस दिन्छ। सो यो तिनवटा तत्त्वहरू जस्तै डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स, मेरो पो युट्युबर बन्ने गोल छ होइन र। सो अरू अरूको डिफ्रेन्ट डिफ्रेन्ट गोल्स होला होइन र, त्यसकै लागि छुट्टा छुट्टै कम्पोनेन्ट्सहरू चाहिला। सच एज एकजना डक्टर बन्न मन छ भने first of all college pass गर्ने, कलेज पास गरेपछि प्र्याक्टिकल नलेज गेन गर्ने, अब प्र्याक्टिकल नलेज गेन गरेपछि डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू होला जसले गर्दाखेरि ऊ डक्टर बन्न सक्छ। सो उसको बेस कतादेखि सुरु हुन्छ? उसको बेस जबदेखि पढाइ सुरु हुन्छ र उसको इन्ट्रेस्ट डक्टर बन्नुमा लाग्छ त्यतिखेरदेखि उसको बेस सुरु हुन्छ भनेर। सो सच एज मेरो इन्ट्रेस्ट युट्युबर बन्ने 8 क्लासदेखि थियो। अब त्यतिखेर मेरो इन्ट्रेस्ट भयो तर एउटा बेस बनाउन सकेन मैले भनेर। किन? किनभने I have no confidence. Okay, so I had no confidence at that time भनेर त्यही भएर मैले बेस बनाउन सकेन। अब अहिले मैले बेस बनाएर छु। This is the process of making a base. किनभने लाइक अहिले मेरो भिडियोजहरूमा, इभन दो मेरो भिडियोजहरूमा जेरो भाइरल, जेरो भ्युजहरू आइरहेछ, जेरो लाइक्सहरू आइरहेछ र यो जेरो भ्युज र लाइक्सको प्रोसेस लाइक कति मैले 10-15वटा भिडियो हालेँ होला होइन र, 10-15वटा भिडियोमा टोटल जेरो भ्युज होइन र। So this is called base making. किनभने मैले मोटिभेट भएर हुन्छ नि मेरो मतलब कि युट्युब च्यानल अहिले पो यस्तो छ, पछि त डिफ्रेन्ट हुन्छ नि त होइन र। लाइक अहिले पो मेरो जेरो भ्युज आइरहेको छ, पछि त यो चेन्ज हुन्छ, I know that. किनभने like time is never the same होइन र। मैले जति पनि हुन्छ नि अहिले बोल्न सकिरहेको छु, कहिलेकाहीँ म बिचबिचमा अड्किन्छु पनि होइन र। त्यसो बिचबिचमा अड्किनु नै एउटा प्रोसेस अफ इम्प्रुभिङ हो। जबसम्म मैले फेलियरहरू देख्दै जान्छु होइन र, जबसम्म मैले मोटिभेसन पाउँदिनँ आफ्नो एउटा भिडियो हाल्नको लागि होइन र। सच एज मैले अब जे होस् मेरो भिडियोजहरूमा भ्यू आइराख्यो भने मैले मोटिभेसन पाउँछु मेरो आफ्नो भ्युवर्सहरूलाई प्रोभाइड गर्नलाई। अहिले मसँग मोटिभेसन छैन। अहिले म सियरली हुन्छ नि सियरली आफ्नो लभ अफ the game होइन र, for the love of the game अहिले मैले भिडियोजहरू पोस्ट गरिरहेको छु। मैले मोटिभेसन हेर्नु पर्दाखेरि I really don't have that much kind of motivation जहाँ कि मैले यस्तै गर्दाखेरि मैले युट्युबमा भिडियो हाल्नुपर्छ भनेर I don't have those things होइन र। अब बेस बनाउने process is one of the most hardest process, किनभने it will take time.
Yes, it will take time. तिमी कपी राइटिङ गर्न जाऊ, कपी राइटिङ गर्न जाँदाखेरि तिमीले एउटा बेसिक लेभल, एडभान्स लेभलसम्म पनि क्लियर गऱ्यौ अरे, होइन र? तर पनि तिम्रो बेस थोरै थोरै बनिसकेपछि पनि you will find it really hard to find clients, होइन र? तिमीले अब अहिले पो कपी राइटिङको बारे एभ्रिथिङ नलेजहरू गेन गऱ्यौ अरे, होइन र? अनि तिमीले अब रेडी भयो अरे मेन्टल स्टेटबाट र फिजिकल स्टेटबाट रेडी भयो अरे, होइन र? लाइक फर क्लाइन्ट्सहरूलाई तिम्रो कपी राइटर, तिम्रो राइटिङहरू डेलिभर गर्नलाई तिमी रेडी भयो अरे मेन्टली र फिजिकली। अब कुरा के आउँछ भन्दाखेरि तिम्रो एउटा 1% of root भइसक्यो, होइन र? अब सेकेन्ड अफ अल तिमी त्यो कपी राइटिङमा कन्सिस्टेन्ट हुन सक्छौ कि सक्दैनौ, होइन र? फर्स्ट अफ अल म अहिले नै भन्छु, क्लियरली म एउटा स्टोरी टेलिङबाटै भनिदिन्छु, होइन र? सो यो म मेरै स्टोरी दिन्छु because I don't have a lot of story. म एउटा मेरो स्टोरीबाट होइन, मेरो दाइको स्टोरीबाट भन्छु है त। ओके, सो मेरो दाइको स्टोरीबाट के छ भन्दाखेरि मेरो दाइको बेस कसरी बन्न थाल्यो भन्दाखेरि first of all he didn't care about anything, होइन र? लाइक उहाँ घुम्नुहुन्थ्यो, होइन र? उहाँ हुन्थ्यो, होइन र? त्यसो त्यसो गर्नुहुन्थ्यो and like he didn't really give a fuck. So उहाँको बेस थिएन, किनभने अब कतै काम गर्न जाँदाखेरि, होइन, सरी सरी सरी, सो कतै काम गर्न जाँदाखेरि, होइन र, भारी बोक्नलाई पनि एउटा स्ट्रेन्थ चाहिन्छ, तर पनि he didn't have any kind of, हुन्छ नि, एउटा दिनभरि बोकिराख्न सक्ने एउटा strength he didn't have it. So त्यसको पनि भएन। So he didn't have any kind of base के लाइक अब म यो गर्छु है जिन्दगीमा, म यो बन्छु है जिन्दगीमा। He didn't have any kind of those shits. अब जब कुरा आउँथ्यो, अब उहाँले यो लाइफलाई इम्प्रुभ गर्न चाहनुभयो, लाइक अब एउटा घटनाबाट उहाँले लाइफलाई चेन्ज गर्न चाहनुभयो। बिस्तारै बिस्तारै उहाँले आफ्नो लाइफलाई कन्ट्रोलमा राख्न थाल्नुभयो र अहिले थोरै बेस बनिसकेको छ उहाँको, र उहाँको गोल के हो मलाई थाहा छैन, तर मैले जतिसम्म हेरेको छु र मैले जतिसम्म बुझेको छु मेरो दाइलाई, त्यतिखेरसम्म I know that he is creating base for himself कि लाइक उहाँले भन्नुहुन्थ्यो, होइन र, लाइक सबै थोक एकचोटि पाउन सक्दैनौँ, सबै थोक पाउनलाई टाइम लाग्छ, होइन र, एफोर्ट दिनुपर्छ। अहिले पनि उहाँ लाइक लिटरली कति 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 घन्टा काम गरिराख्नुहुन्छ, दिनभरि कामै मात्र गरिराख्नुहुन्छ। इलेक्ट्रिसियन हो अहिले उहाँ, होइन र? सो दिनभरि कामै गरिराख्नुहुन्छ। अनि उहाँले मलाई भन्नुहुन्छ कि लाइक मेरो अर्को दाइ छ, होइन, he is really mature and he is really mature. अब एज धेरै भइसक्यो, लाइक उहाँको छोरा छोरी दुइटा हुनुहुन्छ, छोरी दुइटा छ, होइन, उहाँको। र उहाँ he is really successful भन्नुपर्दा पनि like he is really successful क्या। लाइक अब उहाँ इन्ड गोलमा पुगिसक्नुभयो, एउटा फ्यामिली, एउटा मनीको प्रब्लम छैन, फाइनेन्सियली फ्री हुनुहुन्छ, फ्यामिली is really stable र ह्याप्पी, होइन र? एन्ड लाइक चाहेको जति सबै कुरा भइरहेछ। So he is in the level of middle class, upper middle क्लासको लेभलमा छ भन्दा पनि हुन्छ, होइन र? सो त्यस्तै गरी जब मेरो दाइले उहाँको घरमा काम गर्नु जानुहुन्थ्यो, होइन र, हेल्प भए पनि गर्न जानुहुन्थ्यो उहाँको घरमा, तब उहाँले मलाई भन्नुहुन्थ्यो क्या, लाइक कहिलेकाहीँ त म पनि गइरहेको थिएँ, होइन र, उहाँको घरमा। त्यही भएर त्यही बेलामा उहाँ त बेलुका 10 बजीसम्म पनि काम गर्नुहुन्थ्यो, 10:30 बजीसम्म पनि काम गर्नुहुन्थ्यो र फर्किँदाखेरि 11 पनि बजाउनुहुन्थ्यो। सो त्यस्तो विधिसम्म उहाँले, मेरो योवाला दाइले त्यसरीसम्म पनि काम गर्नुभएको छ, होइन र? एन्ड लिटरली म कहिले 10 बजीतिर जान्थेँ, होइन र, म बाहिरबाट घुमेर आउँदाखेरि 10 बजीतिर जान्थेँ अनि दाइलाई कल गर्थेँ, दाइ जाने हो कि होइन भनेर, तपाईँ घर जाने बेला भयो कि भएन भनेर कल गर्थेँ, होइन। एन्ड दाइले भन्थ्यो, ल ल म आउन लागेको भनेर तल आइसक्नुहुन्थ्यो। अनि बाटोमा जाँदाखेरि बाटो त पुरा सुनसान हुन्छ, होइन र, बेलुका विन्टरको नाइटमा, होइन र, 10 बजीतिर त पुरा सुनसान भइसक्थ्यो। एन्ड लाइक लिटरली भन्नुहुन्थ्यो मलाई, डिप कन्भर्सेसन्सहरू हुन्थ्यो नि, होइन, त्यतिखेर भन्नुहुन्थ्यो मलाई जेन, ओके, सो यो दाइले त सबै एचिभ गरिसक्नुभयो, मेरो पनि बिस्तारै बन्दैछ, होइन र? अब मेरो पनि बिस्तारै बन्दैछ, म पनि इलेक्ट्रिसियन फिल्डमा जाँदैछु, अब एकैछिनमा त सक्दिनँ, मेरो बिस्तारै बिस्तारै बेस बन्दै गइरहेछ, होइन र? त्यस्तै गरी म एकैछिनमा केही पनि पाउन चाहन्न, किनभने एकैचोटि पाउने आशमा मैले धेरै कुरा गुमाएँ। मलाई त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो होइन। अब उहाँले लिटरली आफ्नो बेस क्रिएट गर्नुभयो। मैले भनेको story like literally this is on a truth होइन र, this is literally मैले हावामा फ्याँकेको होइन होइन र। लाइक यही बारे नै बेस बनाउनु भनेर मैले इन्सपायर भएँ। सो अगेन म भन्छु, okay, so I will tell you with an example. An example. So जब यो बोतलको कुरा हुन्छ, यो बोतल जब हामीले यसरी हाल्छौँ त्यतिखेर यसको बेसले यसलाई कभर गर्छ, हो कि होइन? सो यो त्यही भएर सिधा उभिन सक्छ। अब जब यो बोतललाई हामीले यसरी उल्टा गर्छौँ होइन र, यसरी उल्टा गर्छौँ त्यतिखेर यो बोतल फिक्स टु फिक्स हुन्छ नि, जसरी पहिलाको स्टेटमा यस्तोको स्टेटमा उभिन सकेको छ, यो स्टेटमा यो उभिन सक्दैन। किन? किनभने यसको बेस खोक्लो छ, यसको यो माथिको खोक्लो छ र यसको बेस मोटो छ। त्यही कारणले हुन्छ नि, तिमीले जे कुरा पनि बिस्तारै हुन्छ नि, तिमीले जे कुरा पनि लाइक इजिली एचिभ गर्छु, म इजिली एचिभ गर्छु, त्यस्तो त्यस्तो कुराहरूमा पर्दाखेरि युट्युबर्सहरूले भने होला you can be a millionaires in 2 or 3 days, this and that schemes. No, लाइफले time लिन्छ होइन र, लाइफले टाइम लिन्छ। जे कुरा ढिला आउँछ त्यो कुरा चाँडै जाँदैन होइन र। So this is the thing with it. एउटा तिमीले आफ्नो बेस बनाउनु खोज, लाइक तिमीले जे भए पनि गरेर होइन र, लाइक अब तिमीलाई सिङ्गर बन्न मन छ अरे होइन र, सिङ्गर बन्नु मन पर्दाखेरि तिमीले आफ्नो बेसिकहरू कम्प्लिट गर, लाइक डाइरेक्टली एडभान्स लेभलमा जान नखोज। किनभने लाइक अब तिमी एउटा गेम सुरु गरेको छौ अरे होइन र, लाइक तिमी लेभल 1को छौ अरे, अब लेभल 1को तिमी भएर डाइरेक्टली 900को बसलाई मार्न जाँदाखेरि तिमी सक्लौ र? अफकोर्स not नि होइन र। बाई चान्स तिमीले 900को बसलाई पनि सक्यौ अरे, तर 900को बस लास्ट लेभल त होइन भने होइन नि होइन र। 900भन्दा माथिको बसहरू पनि हुन्छ जुनले कि तिमीलाई इजिली डिफिट गरिदिन्छ। त्यस्तै गरी तिमीले कुनै कुरा चाँडै पाउन सक्छौ, त्यो लकको हिसाबमा डिपेन्ड हुन्छ होइन र। तर तिमी लकसँग डिपेन्डेन्ट नहो। किन? किनभने लक कहिले हुन्छ कहिले हुँदैन। तिमी एउटा यस्तो स्टेटमा पुग कि जहाँ तिमीले हुन्छ नि एउटा जहाँ तिमीले इजिली लाइक के भनौँ, तिमी एउटा यस्तो स्टेटमा पुग कि जहाँ तिमीले एट्र्याक्ट गर्छौ होइन र। सोच एज तिमी ह्यान्डसम भयो अरे, लुक्स म्याक्सिङको कुरा गर्नु पर्दाखेरि तिमी ह्यान्डसम भयो अरे, ह्यान्डसम भएर तिमीले केटीहरूलाई आफै एट्र्याक्ट गर्छौ, किनभने तिमी त त्यो लेभलमा छौ नि। अब पहिलाको तिमी भर्जन हेर्नु पर्दाखेरि तिमीले केटीहरूलाई चेस गर्छौ अरे, मसँग बोल न, मलाई माया गर न, त्यस्तो त्यस्तो भन्छौ अरे, because you are unattractive. अब तिमीले आफ्नो बेस बनाउन थाल्यौ अरे, तिमीले आफ्नो लुक्समा फोकस गर्न थाल्यौ, तिमीले आफ्नो हेल्थमा फोकस गर्न थाल्यौ र फिजिकमा फोकस गर्न थाल्यौ अरे। अनि त्यसरी बिस्तारै बिस्तारै 2-3 वर्षमा तिम्रो बेस बनेर you are really handsome and you have a great physique. त्यस्तै गरी तिमी लकको हिसाबमा लकसँग डिपेन्डेन्ट नहो होइन र। म त्यही भन्छु, luck is sometimes with you, sometimes with not with you, किनभने लक एउटा ग्याम्लिङ जस्तो हो होइन र। त्यही भन्छु म, लक एउटा ग्याम्लिङ जस्तो हो। This is the thing with it. And तिमी ग्रेटनेस एउटा ग्रेट पोजिसनमा पुग जहाँ कि तिमीले तिमीलाई चाहिने चिज एट्र्याक्ट गर्छौ, not chasing it, attracting it. So this is the thing. अब म इम्पोर्टेन्स अफ बेस पनि भन्छु होइन र, अर्को भिडियोमा म इम्पोर्टेन्स अफ बेस पनि भन्छु। लाइक लिटरली म अहिले काममा छु एन्ड 13 मिनटको त भिडियो भइसक्यो, 13 मिनटको त भिडियो भइसक्यो। मैले अब काममा जानु तल जानु पऱ्यो होइन र। So this is the thing with it. म आजको आजै भिडियो पोस्ट गर्छु होला इम्पोर्टेन्स अफ बेस पनि। And bye bye.